गाइजहरू, आज हामी फेरि पनि माछा मार्नको लागि हामी दुई दाजुभाइ हिँडिरहेछौँ। आज चाहिँ अब धेरै समयपछि अब खोला चाहिँ आज अलिक धेरै बढेपछि हामी खोलातिर माछा मार्न लागिरहेछौँ। आज के हुन्छ, कति मारिन्छ, अब हजुरहरूलाई अहिले मारेको भिडियो चाहिँ टक्क देखाउनेछौँ होइन। हजुरहरू चाहिँ यसो टाइम मिलाएर नबिर्सिकन हेरिदिनु होला दिउँसो भ्लगमा। अब अहिले जाल हानेको सब देखाउनेछौँ। टाँगा पनि बोकिरहेछौँ। अब कति पर्छ हेरौँ अब अहिलेलाई।
ए माछा बाटै तर
जोखिम छ, जोखिम हजुरहरू। ठ्याक्क यस्तो यस्तो ठाउँमा हामीले जाल हान्नुपर्छ। तपाईँहरू चाहिँ हेरेर यसो मनोरञ्जन लिनु होला। हामीलाई दुःख भयो भने तपाईँहरूलाई चाहिँ यसो मनोरञ्जन दिलाएकै छौँ। माछै बाहिर बाहिर भागिरहेछन्, के भइरहेछ आज? ओ ओ ओ, त्यो पनि भाग्नै खोज्छ यार।
त्यही एउटा बाहिरबाट परेको परेछ हो।
माछा बोक्ने दम्फु यहाँ चाहिँ रेस्क्यु गर्न आएको माछाहरूको आज।
कसैलाई उद्धार चाहियो जस्तो छैन हो।
फेरि पनि फेरि पनि आफ्नै पारामा यस्तो डेन्जर डेन्जर ठाउँ छ यहाँ। अहिले चाहिँ माछाहरू खासै दिउँसो भएर हो कि लजायो क्या माछाहरू। परिरहेछ है, परिरहेछ है, परिरहेछ है। लभली सर्ट यो हो नि त यार। ओ रमाइलो गरिरहेको छन् त्यो है। ल यहीँनिर यिनीहरूलाई यहीँनिर उद्धार गरिदिउँ मैले। हो कतिवटा हो?
चारवटा तर
चारवटा। चारवटालाई चाहिँ हामी यहाँ भर्ती बनाउनलाई म च्यान खोलिरहेको छु अहिले। ल एक
त्यसका बाउको झन् त्यसैको लागि गर्दैछौँ हो।
दुई, रेस्क्यु गर्दैछौँ, त्यही पनि मान्दैन त। चारवटा माछा यहाँ हामीले एम्बुलेन्समा हालिसकेका छौँ है। ठ्याक्क लाएर एम्बुलेन्समा माछा यहाँ सुताइरहेको छौँ। हेलो गाइजहरू, हामी चाहिँ यस्तो अलिकता जोखिम ठाउँमा जोखिम मलेर यसो ल हामी चाहिँ ठ्याक्क लाएर अलिकता माछा मार्ने चाहिँ आएको, अलिकता सिस्नुले बढी पोलो हो हजुर। के गर्नु यस्तो छ ठाउँहरू। ओइ ओइ आम्मा छोरो, यस्तो अवस्थामा छौँ हामी। हामी चाहिँ माछा मार्नको लागि यस्तो झाडीमा पनि हिँडिरहेछौँ है। यो तरिकाले चाहिँ अब माछा चाहिँ बाहिर नआउँदो रहेछ। अब पानीमा फाल्नको लागि चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ, त्यही भएर हामी चाहिँ झोड जङ्गलतिर छिर्दै चाहिँ हामी माछा मार्नेतिर लागिरहेछौँ। अलिक हामी चाहिँ यो भल आएको ढिलो जानकारी पाएको हुनाले चाहिँ अलिक समय पनि छिटिँदै गइरहेछ। बिस्तार बिस्तार हामी अगाडि बढिरहेछौँ। अब जुगाले चाहिँ कति टोक्ने हो थाहा छैन हजुरहरू। के गर्नु र, यो हन्टिङ पनि साह्रै अचम्म तरिकाले हुने रहेछ। अब सोचे जस्तो हुँदैन जे कुरा पनि है, समस्या हुन्छ। जुका ज्यादा। यहाँ चाहिँ हामी पुरा जोखिम मोलेर चाहिँ अगाडि बढिरहेछौँ है। ठाउँ रहन्छ। यत्रो दुःख गरेपछि त 5 किलोको माछा त के नपारे यसलाई।
उता जान सकिन्छ होला
खोइ ठाउँ त अलिक गाह्रै रहेछ।
जराहरू समातेर म गइहेरौँ पहिला।
त्यसरी गहिरो होला
गहिरो नहुनु पर्ने यहाँ त।
कि माथिबाट जाउँ? नजाउँ क्या हो भैया, नजाउँ क्या हो? ल जोखिम मोली मोली
म त्यहाँ गइ हेर्छु, माथि आउन सक्नुहुन्छ त?
सक्छु।
त्यहाँ गइ हेर्छु अनि हिँडेर
ल भाइ चाहिँ यहाँ बाटो चेक गर्नको लागि अगाडि बढिरहेछ। अलिकता ऊ चाहिँ अब च्याम्पियन पनि छ, म चाहिँ यस्तो खोलामा अलिकता डर लाग्छ है, त्यही भएर चाहिँ म अलिकता यस्तो ठाउँमा चाहिँ अलिक होसियार भएर हिँड्न चाहन्छु। नहुने रहेछ। ल यत्रो अप्ठ्यारो बाटो आएपछि त हामीले माछाहरूलाई दुई चारवटा माछाहरूको त रेस्क्यु त गरेरै जानु पर्यो यो ठाउँबाट। ल हाम्रो भाइले चाहिँ यहाँ तयारी हुनुहुन्छ है रेस्क्यु गर्नको लागि। हेरौँ कति रेस्क्यु हुन्छ। आज त निकै माछाहरू त निकै चिलमा बसिरहेछ क्या, पार्टी हान्दै बसिरहेछ अरे माछाहरू त। ए ऊ चिलमा त बसिरहेको रहेछ नि, रेस्क्यु त गर्नै पर्यो।
रेस्क्यु त गर्नै पर्यो हो।
ल ओइ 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 माका डक्स। ए माछा त अलिक दुब्लो दुब्लो भएछ नि यार, यो पनि हालिदिउँ है।
ल ल ल्याउनु न माला।
ल कतिवटाको रेस्क्यु भएछ?
पाँचवटाको होला,
5वटाको रेस्क्यु भएछ है हजुरहरू।
पाँचवटा छ।
हामी त बिस्तार बिस्तार क्या नातिकन यस्तोहरूलाई त अनि घाम तापेर बसिरहेको रहेछन् है। छ्याम्मै बनाइदिउँ हामीले, शीतल पारिदिउँ आमालाई।
सनबाथ ल्याएको कि माछादेखि नै त कति खुसी भएको यो माछा यार।
काठमाडौँको ठुलो हस्पिटलमा भर्ना हुन्छ भनेर हामी चाहिँ बाटो निहाल्दै चिच्याल्दै अगाडि बढिरहेछौँ अहिले माछा मार्नको लागि। माछा मारेको पनि अहिले देखाउनेछौँ हजुरहरू। अलिकता खोलाले चाहिँ बाटोहरू सबै अवरोध गरिरहेको रहेछ, त्यही भएर चाहिँ हामी अलिक खोला चाहिँ अलिक तल तल छ, हामी अलिक माथि माथिबाट हिँडिरहेछौँ। यी झोर जङ्गलमा जुगा सिस्नुलाई पन्साउँदै हामी अघि बढिरहेछौँ। हेरौँ हजुरहरू माछा चाहिँ कति पर्छ। माछाको रेस्क्युको लागि चाहिँ हामी यस्तो भिर पाखेर डर लाग्ने बाटो हिँडिरहेछौँ। यहाँ चाहिँ मिस्टेक भयो भने चाहिँ तल झरिन्छ फेरि। माथिबाट पो जानुपर्छ क्या हो,
माथि छैन नि त जान्छ
छैन?
त्यहाँबाट उकालो समातेर जान्छ।
हामी त्यो उँभो जाने बाटो पनि कट्यौँ, त्यो बाँसघारी।
माछा अब आउँछ क्या। त्यो भनेको अब यति हो।
ल ल समस्या
त्यही कट्नु पो गाह्रो पर्ने भयो त।
माथिबाट जाउँ क्या हो त्यहाँ
त्यो जाल अट्काउनु त।
बाटो चाहिँ यस्तो है हजुरहरू, खोला यस्तै बगिरहेछ।
म माथि जान्छु।
सकिँदैन क्या हो। त्यसलाई चाहिँ टेक्नु न, त्यो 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 बुट्टालाई चाहिँ होइन होइन, हो त्यो तल्लोलाई हो, त्यसलाई टेकेर।
त्यसलाई मौका दिने फेरि तपाईँलाई त केही समस्या पारेन नि। समस्या मलाई त नि। नगर्ने उठ्नु है त, पहिला म जाल तान्छु,
ल हामी चाहिँ यस्तरी है।
तपाईँलाई डोरी फाल्छु, डोरी
ल ट्याक्क लाएर साह्रै कष्टले अलिकता एक ठाउँ भेट्यो जाल हान्ने ठाउँ। हामी जाल हान्नेमा तयारीमा हो। ट्याक्क लाएर कति पर्छ हेरौँ हजुरहरू, हेरेर मनोरञ्जन लिनु होला। ट्याक्क लाएर हामीले दुःख पायो नि तपाईँले आँखाले दुःख पाउनु होला। च्याटचट्ट लाएर हेरौँ, हामी चाहिँ माछाको रेस्क्यु गर्न हिँडिरहेछौँ है। आज कति रेस्क्यु हुने हो। ल यस्तोमा त साह्रै पर्छ भन्ने सुन्थेँ,
भाका टिपेन।
भागा टिपेन रे। ल हामी चाहिँ यत्रो जङ्गलहरू पार गर्दै अगाडि बढेर चाहिँ यहाँ माछाको रेस्क्यु गर्न आइरहेछौँ। हेरौँ कति रेस्क्यु हुन्छ। यो जालले बताउँछ झिप्लुङ तारेर पारा आए जस्तो छ। बाल्लै बाल्ल भरेर चाहिँ यहाँ समस्या भएछ अलिक। धेरै रेस्क्यु हुँदैछ, रेस्क्यु हुँदैछ। पारा आएन, आछ त आछ।
जा
ए त्यसको पनि सल्दर हुन्छ,
नछोड्ने यो पनि यसपालि चाहिँ
कहाँ छोड्नु।
है।
अब लिखुले त खोला सुकाइ, ए माछा हाइड्रोले त यहाँ खोला सुकाइसक्यो, हामी पनि माछा सुकाइदिनु पर्यो नि।
घर सुक्नुभन्दा अगाडि माछा सुकाइदिने हो।
यहाँ पनि आएको छ रेस्क्यु। करेन्टले हो क्या माछालाहरूको सेतो सेतो देख्छ। के गर्छस् त पनि चिरिप्प हुन्छस्।
जुका लागेछ तपाईँलाई लागेन?
खै लाग्यो होला नि। माछा
तल्लो पानीमा पनि परेछ नि है।
Rescue rescue rescue.
धुलो पनि नछोड्ने हो।
बेरको सितान हुन्छ नि यहाँ। यिनलाई छोडियो भने त अनि सिस्नुले पोलेको त अहिले फेरि अर्को झट्का लागिहाल्छ। ठुल्ठुलो रेस्क्यु भएनन् है।
एकैछिन हुन्छन् होला।
आधा यही झोलामा काठमाडौँ बोकेर जाने होला, सबलाई माछाको गन्ध सुँघाउँदै जाने होला नि होइन?
कसैलाई सुन्न आउनु मन छ भने बाटो निस्के हुन्छ हो।
छ है छ त्यहाँ, त्यहाँ छ। ए रहेछ है रहेछ त्यहाँ पनि। हिलोमा गाडी छ जहाँ छ ल गाडी। यसलाई म रेस्क्यु गरिदिन्छु है। रेस्क्यु है हजुरहरू, के गर्नु, यत्रो पर छ हौ उफ्री। यही ठाउँमा पारेको है हजुरहरू। यहाँ चाहिँ पहिला चाहिँ एक सर्टमै भारी पुग्थ्यो होइन त।
हो
यताबाट भागेको उताबाट भागेको माछा चाहिँ यहीँनिर आयो होला है, झ्याप्ल्याक्कै। त्यो बिचबिचतिर आयो क्या हो भने नि मैले अघि भागेको माछा त नि
भागेको माछा आयो।
आयो। सोचे भन्दा बढी। लो गाइजहरू, हामी चाहिँ अघिको दुःख चाहिँ अहिले उस गर्नेछौँ क्या, दुःख बिसाउँदैछौँ।
दुःख बिसाउँदैछौँ हो। आमामा फोहोर पनि कति धेरै परेको।
एउटा एकचोटि ल घरलाई दुईटा,
पहिला फोहोर झिकिसकौँ भनेको ल। दुईटा, तिनवटा,
तिनवटा,
चारवटा, पाँचवटा, छवटा,
चारवटा, पाँचवटा, छवटा, नौवटा, झर्ला नै
सातवटा,
सातवटा, आठवटा परेछन्। आठवटाको हामी रेस्क्यु गरिरहेछौँ। फोहोरै ज्यादा यार, उफ्रिँदैछ नै भाइ। आम्मामामा, यता आऊ यता, ओत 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 ओत। ओहो, चाँठा नसोचेको ठाउँ। झरो है भाइ झरो। कस्तो खुट्टाले किचेर माछा जोगायो यार भाइले यार। ओ नो, सालेहरू तिमीहरूको रेस्क्यु गर्न आएको मान्छे तिमीहरूले उयो गर्ने नचिन्ने।
नचिन्ने हो।
तिमीहरूलाई पानीमा कति बस्छौ दुःख गर्छौ भनेर।
हामी भगवान्को रूप लिएर हो उनीहरूको दुःख बुझेर
चारवटा हो, चारवटालाई यहाँ हामीले भर्ना गरिसक्यौँ। बनाएर फेरि हामी तान्न थालेका छौँ जालमा माछा। तानौँ तानौँ, छ है छ, त्यही भएर त तानौँ भन्दैछु त।
छ है छ अरे
लाफ्रे लाफ्रे परेछन् हिन्दीले भने एक एक हातका।
सुच्चे हो,
सुच्चे फुच्चे उ त्यहाँ एउटा काप्रे परेछ, के तिते
काप्रे ए हो र, थिच्चे मिच्छे सब हो। यसरी उ गर्नु पर्दाखेरि चाहिँ
ल है आयो माछाहरूको लागि कोसेली। बिग्रियो यार, आयो होला एक दुईटा त
तल त आयो,
आयो नि। माछाहरूलाई कोसेली हानेको त तिनवटा त आएछ नि।
कता माथितिर काप्रे पनि पो देखेको थिएँ, कहाँ तलै पुगेछ, कता परेछ एउटा
चारवटा काप्रे रे भाइ,
पाँचवटा। अहिले काप्रे माछा खाएर काप्रे जिल्ला नागेर जाने हो।
जिल्ला नाक जाने हो। पाँचवटा परेछन्। यस्तो पाँच सटमा अब पाँचवटा पऱ्यो भने 25वटा माछा हुन्छ है फेरि। 5 पञ्चे 25। 4 गते बिहानको उपलब्धि चाहिँ यही छ हाम्रो।
ए ग्लोसी माछा हो यो आज यस्तो काप्रे माछा पर्छ नि।
के माछा रे बकन्छ?
परेछ है परेछ,
काप्रे
नाकमा फुली टिलिली बकन्छ फिलिली हो।
कहाँ फेरि हुन्छ गाँठो मान्छेले कस्तो आज आमा चाहिँ ऊ जाँदैछन् गाँठो आउनु पर्छ।
ठुल्ठुलै परेछ नै माछा। मसला पनि पत्ला हुने रहेछ।
मसिनो गर्दा त भइहाल्छ नि।
के हो यार,
छ त
ल रमाइलो लानु पक्ने म बाटो लाउँछु है।
एक धार नै आएको छ क्या हो।
के हो ठुलै भएन भएन लु त यी पत्ता सबै एक त फाल्नु भएको छ त पैसा फाल्नु त 10 रुपियाँ पनि साह्रो पर्छ, के
परेछ त अझै कि त
फुर्लुङ भएको उस नभएको है, फुर्लुङ भएको भए चाहिँ एकैचोटि खनाइन्थ्यो, थाहा हुन्थ्यो। तिते मानामा हाल्ने हो है, छडाउने हो हजारको नोट।
अर्कोपट्टि अर्को हजारको नोट ठडाउने हो। ल छ अझै
खोला बाहिर निस्केको माछा फेरि थालबाट पनि बाहिर निस्किन्छ त, चुलीमाली भएको हो।
होला नि।
यो देखेर साथीहरू यसो अब माछा सम्झिने, भात कप्पा खाने है, 6 डब्का सुप खानेहरूले पनि याद गर्छन् होला है।
हो के हो कसो हो बात आज गुन्द्रुक सुन्द्रुक सबै बना अर्को नै बनाएको छु भन्दा
एउटा अर्को पनि थाल ल्याउन भकान्छ जानु त।
त्यो को माछा भन्दा
ल सक्यो सक्यो, छैन
अझ आफपट्टि छ
हेर्नुपर्छ है।
छैन, सक्यो सक्यो। फेरि त्यस्तोमा र यस्तो गनाउँछ यो झोला,
होइन, कतिचोटि आएपछि त्यो जाल राख्नु त मैले पखाल्थेँ राख्थेँ गर्छु।
यो जाल उ गर्नु त पक्नु पर्नु। यो एउटा अर्को पनि थाल ल्याउनु त बकन्छ जानु त। ल हाम्रो चाहिँ माछा यता पाकिसक्यो, अब हामी खाना लगाएको। अनिखेर यता चाहिँ अझै पनि पाक्ने क्रममा छ, जारी छ।
ल बोरे बाजेर सगुन खानु ल कसो त्यो त दाना गर्नु कमसेकम।
ल दाजु सुरु गर्नुहोस् त छोत्तै गरेर। ल
ल यो चाहिँ अघि मैले छोडेको थिइनँ, यही माछा चाहिँ फर्स्ट टाइम खाने।
ठिक छ।
एकदम
ल दाजु
हान्दिने हो त।
हानिदिने हो। ल कस्तो सानो सानो खाएको हौ।
ल
बगान सर तपाईँ यो
मेरो यहाँ
ल चाहिँ खाऊ न खाऊ। कस्तो सानो सानो टिपेको हौ।
सानो थियो नि त माछा त।
हो।
सैदौलाई पनि लगाइदिउँ न।
ल ल ल।
बाजे